आहा, यो सिर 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 हावा, चिसो हावा, यो हरियाली हैन, यो वन, यी वनपाखा हैन, यी गाउँका यी पाखा पखेरा। अनि तपाईलाई देखाउन चाहन्छु यो वारी वन पारी वन भर्खर अब बर्खै लाग्न थाल्यो। यो पलौटो हरियो घाँस पलाउँदै गरेको यो स्वच्छ मनोरम यो वातावरण, यो गाउँ, यो स्वर्गरूपी यो गाउँ। दर्शक महानुभावहरू, म तपाईँलाई यहाँ एउटा महत्त्वपूर्ण कुरा देखाउन चाहन्छु। हामी यो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 3 खनदहबाट यो अँधेरी पोखरी हुँदै यो पारी सुफल पनि पर्छ। यो गुल्मीको सिमाना हो, यो सुफल हो यो पारीपट्टिको। यो ठाउँ हुँदै हामी यो गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 3 को हाडगाडी स्थित धनमुडा भन्ने ठाउँमा जाँदैछौँ। यहाँ बाटैमा देख्दा यस्तो लाग्यो कि बजारमा पानी किन्नुपर्छ, किनेर खानुपर्छ, तैपनि स्वच्छ पाउने हो कि होइन, फ्रिजमा नराखेसम्म चिसो पनि हुँदैन। अहिले यहाँ देख्न सक्नुहुन्छ बाटैमा यहाँको नागरिकहरूले, यहाँको जसले गर्यो यो कर्म असाध्यै पुण्य कर्म गर्नुभएको रहेछ। यो चिसो पानी कल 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 धाराबाट खसेको यो पानी, आहा हेर्नुहोस् त, यो आवाज सुन्दा पनि आनन्द लिन सकिन्छ। यो आवाज सुन्दा पनि हेर्नु त यो पानी यस्तो चाहिने। यो बाटैमा यो कर्म, यो पुण्य कर्म कसले गर्नुभएको हो, यो असाध्यै निकै राम्रो काम गर्नुभएको रहेछ। अनि यो माथिपट्टि सल्लेरीको वन छ हैन, यो खर्यान छ त्यहाँनिर। ऊ माथिपट्टि एकजना दाजु भाउजूले चाहिँ नि सलपिराल सोर्दै हुनुहुँदो रहेछ। यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। साह्रै साह्रै राम्रो लाग्यो र यो ठाउँको यो दृश्यलाई मैले तपाईँहरूमाझ कैद गरेको। माथिपट्टि भाउजू हुनुहुन्छ एकजना, दिदी बहिनी हुनुहुन्छ, यतापट्टि दाजु हुनुहुन्छ, सलपिराल सोर्दै हुनुहुन्छ।